लागेनन् घाम, सुकेनन् धान, खडेरी भइगयो।
55 गोला लाग्छ प्रोटोकलले के भयो?
लागेनन् घाम, सुकेनन् धान, खडेरी भइगयो। लाऊ न एक सुकेनन् धान, खडेरी भइगयो। पाकेनन् धान,
छैन, यो नलाउ, यहाँ लैजाऊ, छैन।
यही हिँडेका बाटामा अथवा गोडाका डाममा म यो निधारले ढोक्छु र मेरा घर फर्किन्छु। यी त मेरा छोरा होइन रहेछन्, परब्रह्म परमात्मा रहेछन् भनेर खुद बाबा आफै छोराले हिँडेका गोडाका डाममा शिर राखेर ढोगेर घर फर्किनुहुन्छ। त्यस्ता गुरुसँग म अनन्य नाता गाँच्दै नजिकको प्रेम भावले बडो ठुलो सम्मान गरेर जुन गुरुका ज्ञानद्वारा मैले यो संसाररूपी भवसागर अथवा अप्ठ्यारो परिस्थितिबाट मैले पार पाउने एउटा उपदेश पाएँ, एउटा माध्यम बन्न पायो मेरा जीवनका लागि भने ती गुरुका श्री चरणको म कहिले पनि विस्मृति भुल्ने छुइनँ। बार बार वन्दना गर्नेछु भन्दै बार बार वन्दना गर्नुहुन्छ। तम सर्वभूत हृदयम, सबैका हृदयमा आँट्न सक्ने गुरु, सबै प्राणीहरूको उद्धार गर्ने अनन्य कृपाको भाव, दयाको भाव, परोपकारको भाव लिएर अगाडि बढ्ने गुरुका श्री चरणको यहाँ वन्दना गर्नुहुन्छ। यस्वानुभावमखिल श्रुतिसारमेक मध्यात्मदीपमतिथि तीर्सतां तमोन्दम संसारिणां करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। तं व्याससूनुं गुरुं उपयामि, त्यस्ता व्यास मुनिका छोरा शुक स्वामीका श्री चरणमा म बार बार शिर राखेर दण्डवत प्रणाम गर्दछु, जसले श्रुतिसारम एकम सारा धर्मग्रन्थलाई पढेर जानेर बुझेर त्यसको सार तत्त्व आफ्ना शिष्य प्रशिष्यहरूलाई बुझाएर अनि एकम यति एक एकमात्र परब्रह्म परमात्मा नारायणका श्री चरणमा अथवा मोक्ष गति प्रदान गर्ने शक्तिले युक्त भएका अर्थ उपदेश प्रदान गर्ने यस्ता गुरुका श्री चरणमा बार बार वन्दना गर्दछु। तमोन्धम संसाररूपी अन्धकारबाट उज्यालो प्रदान गर्दै अनन्त सुख ऐश्वर्य प्रदान गर्ने गुरु, सारा धेरै प्रकारका धर्मशास्त्रले परिपूर्ण परमज्ञानी गुरुलाई नमस्कार गर्दै नरनारायण भगवान आदिलाई नमस्कार गर्नुहुन्छ। भगवानका नजिकका नातामा भएका हनुमान आदि, अर्जुन आदि गरेका, उद्धव आदि गरेका भगवानका प्यारा भक्तको नमस्कार गर्नुहुन्छ, जय जयकार गाउनुहुन्छ। आद्यशक्ति पराशक्ति दुर्गा भवानीको जय जयकार गाउनुहुन्छ। सरस्वती माताको देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत, व्यास आदि गरेका ऋषि महर्षिहरूलाई सम्झना गर्नुहुन्छ र भागवत कथा प्रसङ्गमा प्रवेश गर्नुहुन्छ। मुनया साधु पृष्ठोम भवद्भिर्लोकमङ्गलम यत्कृतं कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति। भगवानका विषयमा चाहे राम्रा भावनाले होस् चाहे नराम्रा भावनाले होस्, कसैले प्रश्न गर्छ भने त्यसको आत्मा पनि चोखिन्छ कि अहिले। शङ्का उपशङ्का भावनाले होस् चाहे जस्तो सुकै नास्तिक होस् व्यक्ति, तर भगवानका को अरे शङ्कर, को अरे हरि नारायण लक्ष्मी अथवा को अरे ब्रह्मा, को अरे कृष्ण, राधा के अरे, गोपिनीहरू को हुन् अरे, यसरी रुखो प्रकारले प्रश्न गर्छ भने पनि त्यसको आत्मामा केही मात्रामा धार्मिक आस्था रहेछ भन्ने विश्वास मान्नुपर्छ। त्यो नास्तिक मानिँदैन त्यसलाई। तर श्रद्धाले जसले प्रश्न गर्दछ भने त्यसको आत्मा साह्रै सन्तुष्टि हुन्छ, उज्यालो हुन्छ। भगवानका विषयमा प्रश्न गर्ने र उत्तर सुन्ने यो कति धन्यको विषय हो। तिमीहरू त धन्य रहेछौ ऋषि महर्षिहरू हो जसले भगवानका कथा सम्बन्धी प्रश्न गरे। एन आत्मा प्रसिद्धति, तिमीहरूको मात्र होइन, ती प्रश्नका उत्तरका क्रमले सारा विश्वका मानवहरूको आत्मा खुसी हुन्छ, धन्य हुन्छ र गतिमुक्तिको भागीदारी हुन्छ। मनुष्यले नगरी नहुने कर्म के हो भनेर प्रश्न गर्नुभएको थियो। सबै पुंसां परो धर्मो यतो भक्ति अधोक्षजे अहेतुक्या प्रतिहता ये आत्मा सम्प्रसीदति। सबै पुंसां परो धर्म, पुंसां परो धर्म स एव। मनुष्यले नगरी नहुनु पर्ने धर्म त्यो हो अधोक्षज भक्ति। परब्रह्म परमात्माका श्री चरणमा चाहना रहितको भक्ति, अहेतुक्या भक्ति, अथवा भगवानलाई ढोग्नु, भगवानको सेवा अर्चना गर्नु, सम्मान गर्नु। अनि कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यसो भन्नु अन्तिममा प्रत्येकले हामी सबै प्रकारका काम्य कर्महरू गर्दछौँ। प्राय गृहस्थीका कर्महरू जति हुन्छन् सङ्कल्पपूर्वकका काम्य कर्महरू हुन्छन्, रोगनाश हुने खालका, मनचाहना पुरा हुने खालका, सबै प्रकारका आफ्ना आफ्ना यो लौकिक सुखका लागि। तर अन्तिममा गएर यो एउटा श्लोक छ यस्तो, मेरा वचनले, कर्मले, इन्द्रियले जे जे सोचे तापनि प्रभु मैले यी सबै कर्म हजुरका श्रीचरणमा अर्पण गरेर नमस्कार गरेर ढोगे, बस मलाई के योग्य गर्नुहुन्छ, के दिन चाहनुहुन्छ, लायक गर्नुहुन्छ त्यो दिनुहोस् भनेर म केही माग्न सक्दिनँ, अब मसँग केही माग्ने उपाय छैन भनेर समर्पण गर्नु नि सच्चा भक्ति हो भन्नुहुन्छ। अहैतुकी भक्ति, चाहना रहितको भक्ति, यो नि सबैभन्दा उत्तम कर्म हो। दैनिक स्नान गर्नु, सन्ध्या वन्दन गर्नु, तिलक धारण गर्नु, भगवानको अर्चन वन्दन गर्नु, यो हाम्रो कर्तव्य कर्म हो। धर्म गरेको भन्ने होइन, त्यो धर्म होइन, नगरी नहुने कर्म हो त्यो। दैनिक कर्म अनिवार्य गर्नु, त्यसले त्यहाँ कुनै प्रकारको धार्मिक लक्षण देखिँदैन, त्यो धर्म होइन, त्यसलाई धर्म मानिँदैन। गृहस्थीले नगरी नहुनुपर्ने कर्म हो त्यो, गर्नै पर्दछ, अनिवार्य। स्नान गर्नै पर्दछ, तिलक धारण गर्नै पर्दछ, सन्ध्यावन्दन गर्नै पर्दछ, भगवानको सेवा घरमा दिनानुदिन गर्नुपर्दछ, बस आएका अतिथिको सेवा सम्मान गर्नुपर्दछ। धन्य गृहस्थाश्रम, त्यो गृहस्थाश्रम धन्य हो। त्यहाँ धार्मिक लक्षणहरू देखा पर्दछ। हामीले कहाँ त्यत्रो ठुलो धर्म कर्म गर्न सकेका छौँ, हामी कहाँ जान्दछौँ? जबसम्म हामी सच्चा ज्ञानले परिपूर्णको हुँदैनौँ र वास्तविक ज्ञान पाउँदैनौँ, मन्त्र तत्त्व ज्ञान जबसम्म पाउँदैनौँ तबसम्म हामीले धार्मिक आस्थाले परिपूर्ण भएको जीवन निर्वाह गर्नै सक्दैनौँ। त्यसैले गर्दाखेरि धर्म कर्म गर्नका निम्ति त ती ऋषि महर्षिहरूका श्रीचरणमा एकदम शरणागत हुनुपर्दछ, प्रपन्न हुनुपर्दछ। मानौँ त्यो बिरालाले बिलाएको बिरालाको बच्चो कसरी बोक्छ, काहीँ छोड्दैन होइन, कप्प टोक्छ तर नदुखाइकन टोक्छ र बोकेर हिँड्छ। अनि बाँदरले चाहिँ के गर्छ, बाँदरको आफ्ना बाबुआमा हिँड्न आँट्यो भनेपछि गएर खप्पसँगले अँगालो मार्छ अथवा काखीमा गएर पस्छ र अनि त्यहाँदेखि ऊ सुरक्षा माग्छ। त्यस्तै प्रकारले पहिला चाहिँ बाँदरको बच्चो जस्तो भएर जानुपर्छ भगवान्सँग, भगवान् मलाई बोकेर लगिदिनुहोस् है भनेर। जब चिन्नुहुन्छ अनि त्यहाँदेखि बिरालाले बोके जस्तो गरेर आफै बोकेर लानुहुन्छ भन्नुभयो, यो मेरो सुरक्षा गर्ने जीव हो, यसलाई म लान्छु भनेर। तर आफू पहिला चाहिँ जानुपर्दछ, भगवान्का शरणमा पर्नुपर्दछ, पछि फेरि पक्रेपछि छोड्नुहुन्न, निश्चिन्त रहे हुन्छ। अहं भक्त पराधीनम भन्नुहुन्छ, भक्तले मलाई जहाँ जे गर भन्छ म त्यही गर्छु, अरूको कुरै सुन्दिनँ भन्नुहुन्छ भगवान्। भगवान्को धारणा जनयत्यस वैराग्यम ज्ञानं च यदैतुकम। धर्म त्यो जुन धर्म कर्मले वैराग्यता उब्रियोस्, ज्ञान भाव आओस्, अनि त्यो ज्ञान र वैराग्यता पूर्वक गरिएका भक्तिपरक कर्म चाहिँ त्यहाँ धर्मका लक्षणहरू देखा पर्ने कर्महरू हुन्छ, त्यो धर्म हो। अब ज्ञान पनि छैन, वैराग्य पनि छैन, भक्ति भावना पनि छैन, अनि नित्य गरिरहेका कर्मलाई चाहिँ धर्म मान्ने हो भनेदेखि चाहिँ त्यसले फेरि ते तुम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्य लोके विसन्ति। दिनैपिच्छे स्नान सन्ध्या गरेर भगवानको सेवा पूजा गरेर यदि बस्ने हो गृहस्थ जीवन भने त्यो स्वर्गका लागि हुन्छ, तुच्छ सुख पाइन्छ अलिकति, अनि माथिबाट फेरि घुर्चिदिन्छन् यही लोकमा। अनि यी जन्म मरणका क्रममा फेरि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। यी सङ्केतहरू छन् हाम्रा दिव्य ग्रन्थहरूका। त्यसैले गर्दाखेरि साधारण कर्मलाई नै धर्म मानेर यदि गृहस्थ जीवन निर्वाह गर्ने हो भने त्यहाँ त्यो सुख पाइँदैन जुन सुख सच्चा ज्ञानले परिपूर्ण भएपछि मात्र पाइन्छ। धर्म सुनिश्चिता पुंसां विश्वक्सेन कथासु य नोत्पादयति रतिं श्रम एवै केवलम। भगवानसँग नजिकको नाता गाँसेर चिनजान भएन भगवानसँग, राम्ररी यी भगवान यस्ता प्रकारको शक्तिले युक्त भएका हुन् भनेर भगवानसँग जबसम्म चिनजान हुँदैन र लहै लहैमा मात्रै दुःख गरिन्छ भने त्यो दुःखको फल दुःखै मात्रै हुन्छ, सुख हुँदैन। चिनेरै गर्नुपर्छ। यी विश्वक्सेन भगवान हुन्, यी गणनायक हुन्, यिनलाई पूजा गर्यो यो सुख पाइन्छ। यी साम्बत सदाशिवको पूजा गरे यो सुख पाइन्छ, देवीको पूजा गरे यो सुख पाइन्छ, सरस्वतीको आराधना गरे यो सुख पाइन्छ, भगवान लक्ष्मीनारायणको आराधना गरे यो सुख पाइन्छ, राधा कृष्णको आराधना गरे यो सुख पाइन्छ भन्ने कुरो थाहा पाएर अनि तिथि कर्म गरियो भनेदेखि बस त्यो त्यो अवस्थाको सुख ऐश्वर्य भोग्न पाइन्छ। तस्मात् एकेन मनसा भगवान सात्वतां पति, प्राणीका एकमात्र मालिक परब्रह्म परमात्मालाई एकाग्र भावनाले उहाँका गुणानुवाद श्रोतव्य सुन्नुपर्दछ, कीर्तव्य आफूले सुनेका कुरालाई गाउन प्रयास गर्नुपर्दछ, हरे राम हरे कृष्ण भन्ने अनि ध्येयस्य एकान्तमा बसेर ध्यान गर्नुपर्दछ, पूज्यस्य पूजा पनि गर्नुपर्दछ त्यही मन्त्रले नित्यदा, एक दिन होइन दिनैपछि, त मात्र त्यहाँ भक्तिका लक्षणहरू केही देखा पर्दछ। पुण्य तीर्थ निसेवनात् विप्राचरण पुण्य तीर्थ निसेवनात् यस्ता प्रमाण छ। दिनानुदिन त्यस्ता गुरुका श्रीचरणका राजरे श्रीचरणका दिव्य चरणोदकले श्रीपाद तीर्थले व्यक्तिका आत्माको एउटा शुद्धिकरण हुन्छ। हृदयस्थ भद्राणी विधुनोति सुरक्षिता, हृदयका ती दोषहरू सबै धोइन्छन्, निर्मल हुन्छ हृदय र अनन्त सुख ऐश्वर्यको भागीदारी बन्दछ। राजसी भाव, सात्विकी भाव, तामसी भावहरू सबै जान्छन् त्यहाँ। अनौठो प्रकारको त्यस्तो शुद्धताले परिपूर्ण भएको अनन्य भक्तिभावले युक्त भएको व्यक्ति बन्दछ। मनका गाँठाहरू सबै फुक्छन् के, हृदय भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया क्षीयन्ते चासि कर्माणि दृष्ट इवात्मनि स्वदा। म को होला, अब म के हुन्छु होला, म कहाँ जान्छु होला भन्ने खालका जुन ठुला ठुला प्रश्नहरू आफ्नो अगाडि आउँछन् ती प्रश्नहरू आफै समाधान हुन्छन्। म यो मानव हुँ, मैले गर्ने कर्म यो हो, अब म मोक्ष गतिका लागि मैले यस्ता प्रकारको उपाय रच्नुपर्छ भन्ने खालका भावहरू स्वतः सृजना हुन्छन्। यही जानकारी गराउनुहुन्छ सनकादि मुनिन्द्रहरूलाई, शौनकादि मुनिन्द्रहरूलाई सुत स्वामी। मुमुक्षवो घोर रूपान् हित्वा भूतपतिन् अथ नारायण कला शान्ता भजन्ति ह्यनसूयव। यदि घोर रूपलाई स्वीकार गर्नु छ भने, डरलाग्दो भूत प्रेत पिशाच आदिका रूपलाई स्वीकार गर्नु छ भनेदेखि भूतानि यान्ति भूते ज्या, जसले जसको सेवा जसरी गर्दछ त्यसले त्यही नै रूपलाई स्वीकार गर्दछ मरणोपरान्त भन्ने छ। घोर रूपान हित्वा भूतपतिन हित्वा भनेछ, भूतका मालिकहरूलाई छोडेर, त्यस्ता डरलाग्दा रूपको आराधना गर्न छोडेर नारायण कला शान्ता भजन्ती हि अनसूयव, चाहना रहित भएर यदि त्यस्ता प्यारा राम्रा भगवानलाई शरण परेर यदि भजन गर्दछ, चिन्तन गर्दछ, मनन गर्दछ भनेदेखि त्यसले आत्मामा शान्ति पाउँछ र अन्तमा गएर पनि अनन्त सुख ऐश्वर्यको भागीदारी बन्दछ। भगवान नारायण वेद हुनुहुन्छ, यज्ञ हुनुहुन्छ, योग हुनुहुन्छ, क्रिया हुनुहुन्छ, ज्ञान हुनुहुन्छ, तपस्या हुनुहुन्छ, धर्म हुनुहुन्छ, गति हुनुहुन्छ। वासुदेव परो धर्मो वासुदेव परा गति। यस्तो छ, वासुदेव परा वेदा वासुदेव परा मखा वासुदेव परा योगा वासुदेव परा क्रिया वासुदेव परम ज्ञानम वासुदेव परम तप वासुदेव परो धर्म वासुदेव परा गति। यी संकेतहरू हुन् भगवानका यस्ता दिव्य रूपहरू छन्। यस्ता परब्रह्म परमात्मालाई पटक्कै कहिले पनि नबिर्सौँ। भगवानका ती गुणहरू बाँड्नका लागि, आफ्नो परिचय लोकमा वितरण गर्नका लागि भगवानले धेरै प्रकारका रूपहरू धारण गर्नुहुन्छ। लीला अवतारानुरतो देवतिर्यङ नरादिषु, मानिसलाई सम्झाउनका लागि, बुझाउनका लागि भगवान जुन जुन अवस्थामा जहाँ जतिखेर जस्तो रूपमा बोलाउँछन् प्रजाले, त्यही अवस्थामा त्यहाँ गएर अनि धर्मको व्याख्यान गर्नुहुन्छ। देवताका रूपमा पनि आउनुहुन्छ, तिर्यक पशु पक्षीका रूपमा पनि आउनुहुन्छ अनि मनुष्यका रूपमा पनि आउनुहुन्छ। र जसले जहाँ जे खोज्छ त्यसलाई त्यहीँ त्यही पुरा गरिदिनुहुन्छ। मानव माछो भएर पनि आउनुभयो मत्स्य अवतार भगवान, कच्छप अवतार भएर पनि आउनुभयो भगवान, वराह अवतार भएर पनि भगवान नै आउनुभयो। अरू सर्वसाधारण मानवका रूपमा वामन भएर राम परशुराम आदि भएर आउनुभयो, ऋषि महर्षिहरूका रूपमा ऋषभदेव वेदव्यास मुनि आदि भएर आउनुभयो, सनकादि मुनिन्द्रहरू नारद आदि गरेका ऋषिहरू भएर आउनुभयो। यी भगवानका 24 अवतारका अंशकला रूप हुन्, जसमा आएर भगवानले धर्मको संस्थापन गर्दै सारा प्रजाहरूलाई मोक्ष गतिका लागि विनम्र बिन्ती गर्नुभयो। यी सङ्केतहरू थिए भगवानका, जसमध्येमा 24 अवतार मध्येमा भगवानका अरू अवतारहरू 22 अवतारहरू त अंश अवतार हुन्। पूर्ण अवतारमा पनि भगवान रामका रूपमा आउनुभयो र कृष्णका रूपमा पनि आउनुभएको छ। यी चाहिँ पूर्ण अवतार हुन्। पूर्ण अवतार कस्ता हुन् भनेदेखि जन्मेदेखि लगेर धेरै समयसम्म यही लोकमा बसेर धेरै प्रकारका कर्महरू गरिदिएर ती शरणमा पर्न नचाहने जीवहरूको उद्धार गर्दै शरणमा पर्नुहुने ऋषि महर्षिहरू भक्तजनहरूको सुरक्षा गर्दै, यज्ञको सुरक्षा, वैदिक धर्मग्रन्थको सुरक्षा, अन्न बीजहरूको सुरक्षा गर्दै आफ्नो अवतारको जुन प्रयोजन हो त्यो पुरा गरेर फेरि स्वधाम प्रस्थान गर्नुहुन्छ। यस्ता भगवानलाई पूर्ण अवतार भनिन्छ, जसमा चाहिँ राम र भगवान श्रीकृष्णलाई स्वीकार गरिन्छ। अरू भगवानका अंश अवतार कस्ता छन् भने एकछिनमा आउनुहुन्छ, काम सिद्ध्याएर जाइहाल्नुहुन्छ। वामन भगवान आउनुभयो, यहाँ बलिसँग 3 पाउ पृथ्वी माग्नुभयो, इन्द्रलाई दिनुभयो, बलिलाई स्वर्ग जाऊ पाताल बस भनिदिनु भयो, काम सिद्ध्याएपछि तत्रैव अन्तर्दधीयत, त्यही अन्तर्धान हुनुभयो। त्यसरी नै वरानाथ आउनुभयो, हिरण्यक्षको उद्धार गर्नु, पृथ्वीलाई व्यवस्थित गरिदिनु भयो, त्यहीँ हराइदिनु भयो। यसरी नरसिंहनाथ आउनुभयो, प्रहलादजीको उद्धार गर्नुभयो, हिरण्यकश्यपलाई ठिकठाक पारिदिनु भयो, धर्मको संस्थापन गर्नुभयो, फेरि त्यहीँ हराउनु भयो। तत्काल क्षणिक अवतारहरू छन् भगवानका कतिवटा भने कतिवटा चाहिँ पूर्ण अवतारहरू छन्, जसमध्येमा भगवानले प्रथमम कौमारम सर्गमास्थित सनक सनन्दन सनातन सनत कुमारका रूपमा अवतार धारण गर्नुभयो र अखण्ड ब्रह्मचर्य व्रतलाई पालन गर्ने भनेर बद्रीनारायणमा बसेर ब्रह्मचारी बन्नुभयो। दोस्रो अवतार सौकरम रूपम यहाँ वराह रूपमा अवतारित हुनुभयो, आफ्नो कार्य सिद्ध्याएर जानुभयो। तेस्रो रूपमा नारद भएर आउनुभयो, आफ्नो कार्य सिद्ध्याएर जानुभयो। नरनारायण भएर आउनुभयो धर्म संस्थापनका लागि, योगाभ्यास गराउनका लागि। कपिल मुनि आउनुभयो साङ्ख्य योग वितरण गर्नका निम्ति। यहाँ षष्ठे अत्रेरपत्यत्वम छैटौँ अवतार ऋषि महर्षिहरूका अवतारको रूपमा अवतारित हुनुभयो, दत्तात्रेय आदि गरेका ऋषि महर्षिहरू आउनुभयो। साथै यज्ञ अवतार आउनुभयो सातौँ रूपमा, आठौँ रूपमा उरुक्रम ऋषभदेव भएर आउनुभयो, नौँ रूपमा राजा पृथु भएर आउनुभयो र नियम कानुनको व्यवस्था बनाइदिनु भएर जानुभयो। दसौँ रूपमा मत्स्य अवतार आउनुभयो। ब्रह्मकल्पमा आएर नित्य प्रलयका अवस्थामा वेदको सुरक्षा, औषधिहरूको सुरक्षा गरेर जाइदिनु भयो। 11औँ अवतार कच्छप अवतार आउनुभयो, समुद्र मन्थनमा ठुलो सहयोग गर्नुभयो र जानुभयो। 12औँ अवतारमा धन्वन्तरी वैद्यका रूपमा अवतरित हुनुभयो र जङ्गलका जडीबुटी चिनाइदिनु भएर जानुभयो। जसका सहयोगमा आज सारा प्राणीहरू अनौठो सुख ऐश्वर्य भोग्दछन्। 13औँ अवतार मोहिनी भएर आउनुभयो र देवताहरूलाई अमृत पान गराउनु भयो, दानवहरूलाई पाताल लोक पठाइदिनु भयो। 14औँ अवतार नरसिंह भएर आउनुभयो, पञ्चदशम वामनकम 15औँ अवतार वामन भएर आउनुभयो र इन्द्रादिगरका देवगणलाई खुसी पार्नुभयो, बलिराजालाई सुतल लोक पठाउनु भयो।
ब्रह्मद्रोहो नृपान षोडशमे परशुराम इत्यादय। 16औं अवतार परशुराम भएर आउनुभयो, अन्य राजाहरूलाई ठिकठाक पारिदिनु भयो र वैदिक संस्कृतिलाई सुरक्षित गर्नुभयो। चक्रे वेदरतो शाखा दृष्ट पुंसोल्प मेधस नरदेवत्मापन्न स्वर्गारुचिकर्षया सप्तदशे। 17औं अवतार व्यास अवतार व्यास रूपमा अवतरित हुनुभयो। 18औं अवतार भगवान श्री रामजी आउनुभयो, नरदेवत्वमापन्न मनुष्यका रूपमा देवताको अनन्त शक्ति लिएर आउनुभयो, आदर्शता दर्शाउनुभयो र आफ्नो कार्यलाई सम्पन्न गरेर फेरि दिव्यधाम प्रस्थान गर्नुहुन्छ। यसरी एकोन विंश विंशति विष्णु सुप्राप्य जन्मनि कृष्ण रामकृष्ण इति भुवो भगवान अरबरम। 19औं र 20औं अवतार भगवान बलरामजीको र भगवान श्रीकृष्णको आफ्नो लीला कर्मलाई समापन गरेर जानुभयो। अगाडि बढेर हंसनारायण अवतार हयग्रीव भगवानले अवतार धारण गर्नुहुन्छ। यी 21औं 22औं अवतार हुन्। 23औं 24औं अवतारका रूपमा बुद्ध अवतार र कल्की अवतार हुन्छन्, जसले चाहिँ वैदिक संस्कारको सुरक्षा र नास्तिक जनहरूको अन्त्य गरेर यो लोकमा ठुलो सहयोग गर्नुहुनेछ। यी भविष्यका अवतारहरू हुन्छन्। यसरी 24 अवतारको वर्णन यहाँ संक्षिप्त रूपले वर्णन गर्नुभयो, जसको व्याख्यान पूर्ण रूपमा अगाडिका कथा प्रसङ्गमा हामी सुन्छौँ। त्यसमध्येमा अवतार मध्येमा एते चांस कला पुष्प कृष्णस्तु भगवान स्वयं इन्द्रियारि व्याकुलम लोकम हृदयन्ति युगे युगे। एते च अंशकला पुंसः। यी अवतारहरू कतिपय अंशकला अवतार हुन्, माने पूर्ण अवतारका रूपमा भगवान श्रीकृष्णको पूर्ण अवतारको व्याख्या यहाँ पाइन्छ। भगवान रामचन्द्रजीको वाल्मीकि रामायणमा एउटा अत्यन्त दिव्य सुन्दर साहित्यिक ग्रन्थका रूपमा, आदर्श ग्रन्थका रूपमा रामायणमा व्याख्यान पाइन्छ, जसलाई चाहिँ नवरात्रभरि सुन्न पाइन्छ। यहाँ चाहिँ भागवत प्रधान ग्रन्थ कृष्ण लीला विभूतिले परिपूर्ण भएको हुनाले गर्दाखेरि भगवान श्री कृष्णलाई नै साक्षात नारायणका रूपमा अवतरित हुनुहुने, पूर्ण कला रूपमा अवतरित हुनुहुने भगवानका दिव्य लीला विभूतिको वर्णन हामी यहाँ सुन्न पाउँछौँ। यिनै ग्रन्थलाई नै इदम भागवतम नाम, यिनै ग्रन्थलाई नै भागवत भनिएको, जहाँ भगवानका प्यारा भक्तको र भगवानको महिमा एक आपसमा सुन्दर ढङ्गले गाइएको छ। ब्रह्मसंहिता यी एक ब्रह्मसंहिता बराबर हुन्। उत्तम श्लोक चरितम चकार भगवान ऋषि धेरै राम्रा श्लोकहरूले सङ्गठित भागवत ग्रन्थ ऋषि महर्षिले आफ्नो तपोबल शक्तिद्वारा निर्माण गर्नुभयो। धन्यम स्वस्थेनम महत्, यहाँभन्दा ठुलो धन्यता, परिपूर्णता र कल्याणकारक ग्रन्थ अर्को कुनै नभएको हुनाले गर्दाखेरि यिनलाई भागवत ग्रन्थ भनिएको। सर्ववेदितिहासानं सारम सारम समुद्रितम सतसंस्त्राभयमास महाराजम परीक्षितम। सम्पूर्ण धर्मग्रन्थको सार तत्त्व बटुलेर यो वैदिक संस्कारले युक्त भएको भागवत ग्रन्थ निर्माण गरियो, जसलाई चाहिँ राजा परीक्षितलाई सुनाइयो भनेर सुत मुनिले भन्नुहुन्छ। कलिकालका सानातिना दोषले छोएका राजा परीक्षितलाई श्राप लाग्यो र सुत स्वामी भन्नुहुन्छ, परम त्यागी गुरु श्री वेदव्यास मुनि शुक स्वामीले सुनाइएको जुन कथा प्रसङ्ग हो, त्यो कथा प्रसङ्ग हे शौनकादि ऋषि महर्षिहरू हो, मलाई मेरा गुरुबाले जसरी सुनाउनु भयो यथाधितम यथामति, मेरा बुद्धिले जति भ्याए सक्छु त्यही नै यहाँहरूलाई सुनाउँछु भनेर अगाडि बढ्नुहुन्छ। शौनकादि ऋषि महर्षिहरू भन्नुहुन्छ, शुकदेव त साह्रै त्यागी हुनुहुन्थ्यो, यति त्यागी कि कसैका घर आँगनमा 5 मिनटको समय पनि लिएर बस्न सक्नुहुन्न थियो। यस्ता परम त्यागी शुकदेवले 7-7 दिनसम्म गङ्गा किनारमा कसरी भागवत सुनाउनु भयो भनिदिनुहोस् भन्नुहुन्छ। सगोदो न मात्रमी भन्नुहुन्छ। एउटा गाई दुइन्जेल कति बेर लाग्छ एउटा गाई दुहुन, त्यति बेर मात्रै शुकदेव मुनि कसैका घर आँगनमा बस्थे। आज 7-7 दिनसम्मको संयोग कसरी मिल्यो राजा परीक्षितसँग? साथै ती राजा परीक्षित ससम्राट कस्यवा हेतु पाण्डुनाम मानवर्धनम, ती पाण्डव कुलका अत्यन्त श्रेष्ठ कुलदीपक विश्व ब्रह्माण्डका चक्रवर्ती सम्राट राजा आज किन त्यो राजपाटको ऐश्वर्यलाई त्यागेर त्यो बालुवाको आसनमा गएर बसेर 7-7 दिनसम्मको त्यो कठोर भोग तिर्खा निद्रालाई सहेर भागवत सुन्नुपर्ने भयो? यो पनि मलाई चित्त बुझ्दो भएन, भनिदिनुहोस् भनेर एक परम त्यागी वैरागीसँगको भेट, त्यो राजभोगले आसक्त भएको जीवन, अरूकै सेवाद्वारा सुसेवित भएको जीवनले युक्त भएका व्यक्तिसँग यहाँ भेट हुनु र कथा सुन्नु, यो न त राजाले त्यस्तो कठोर व्रत धारण गर्न सक्दछन्, न त सुखस्वामी त्यसरी साथ साथ दिन्छन्, एकै ठाउँ बस्न सक्नुहुन्छ। यी दुईको संयोग कसरी भयो, यही सोध्नुहुन्छ। सबै प्रकारका सुख ऐश्वर्यले परिपूर्ण भएका वेदव्यास मुनि आफूलाई असम्पन्नताको भावना लिएर गङ्गा किनारमा बसिरहनु भएको थियो। नारदजीले आएर आफ्नो पूर्वजन्मको इतिहास सुनाएर वेदव्यास मुनिलाई भगवानका भक्ति भावनाले परिपूर्ण भएको दिव्य ग्रन्थ जबसम्म रचना गर्दैनौ आफ्नो तपोबल शक्तिद्वारा, तबसम्म तिम्रा मनमा यस्तै प्रकारका यी खटपटीहरू भइरहन्छन् भनिदिनु भयो। र नारदजी आफ्नो पूर्वजन्मको इतिहास सुनाउनुहुन्छ। म पनि पूर्वजन्ममा एउटी दासीको छोरो थिएँ। मेरी आमा कुनै धनीमानी ज्ञानी व्यक्तिका घरमा थला भकारा गरेर लत्ता कपडा धोइदिएर भाँडा बर्तन धोइदिएर एउटा गोठालो जीवन निर्वाह गरेर बस्नुहुन्थ्यो। बाबा नाबालक अवस्थामा परलोक गइहाल्नुभयो। संयोगवश जहाँ हामी बस्थ्यौँ त्यहाँ छेउमा चौमासा व्रत गर्नका निम्ति ऋषि महर्षिहरू आए। हरिशयनी एकादशीदेखि लगेर हरिबोधनी एकादशीसम्ममा यो चौमासा व्रत हुन्छ। ऋषि महर्षिहरू, सच्चा ऋषि महर्षिहरूले आश्रम त्यागेर जङ्गल बस्नुहुन्छ। गुरु आश्रममा छोडेर जङ्गल बसेर चौमासा व्रत धारण गर्नुहुन्छ। आश्रममा पकाएको केही खानुहुन्न, जङ्गलका फलफुलहरू, त्यो पनि सूर्यनारायणले तपाएका अनि पाकेर झरेका फलहरूलाई भगवान्लाई भोग लगाएर अनि त्यहाँदेखि स्वीकार गर्नुहुन्छ। यस्ता प्रकारको जीवन निर्वाह हुन्छ चौमासा व्रतमा ती वैरागी सन्यासी ब्रह्मचारी ऋषि महर्षिहरूको। त्यो संयोग मिलो। एक दिन आमाले दाउरा खोज्न भनेर पठाउनु भयो, घाँस लिन भनेर पठाउनु भयो। जङ्गलमा ऋषि महर्षिहरूको त्यो जमघट भेला देख्दा हेर्दा त्यतै बस्नु लाग्यो मलाई। नाबालकै थिएँ, 5 वर्षको मात्रै थिएँ। दिनै पछि जान्थे, उनीहरूले खाएको बसेको नुहाएको सन्ध्यावन्दन गरेको तिलक धारण गरेको सत्सङ्ग गरेको हेर्न पाएँ। त्यो हेर्दा हेर्दै मलाई त्यतै बसौँ मन लाग्यो। अनि उहाँहरूले त्यो धेरै कष्ट सहेर गरेको देख्दाखेरि मलाई पनि अराए हुन्थ्यो। म समिधा ल्याइदिन्थेँ, कुश ल्याइदिन्थेँ, फलफुल ल्याइदिन्थेँ, पातहरू टिपेर ल्याइदिन्थेँ। यहाँहरूले त्यति अराउन सकिदिए हुन्थ्यो, मलाई केही अराइदिए हुन्थ्यो भन्ने खालको भावना भयो। हो न हो, ऋषि महर्षिहरूले म दिनै पछि त्यहाँ गएको देख्दाखेरि मलाई अराउनु भयो। मैले भने तपाईँहरूले जब प्रसाद लिइसक्नुहुन्छ, भोजन गरिसक्नुहुन्छ, फलाहार लिइसक्नुहुन्छ, त्यतिखेर यी जुठा पत्तल हुन्, यी सबै म उठाउँछु। अनि त्यहाँदेखि यहाँहरूले बसेर खाएका आसनहरू पनि म उठाउँछु। अनि त्यहाँदेखि यहाँहरूको यो भूमि चाहिँ म लोटाइपोती गरिदिन्छु, शुद्धिकरण गरिदिन्छु, मलाई यति अवसर दिनुहोस् भनेर यो भने। उहाँहरूले त्यो अवसर मलाई दिनुभयो। अनि भगवान्लाई भोग लगाएर उहाँहरूले ग्रहण गरिसकेर रहेको जुन प्रसाद हो, फलप्रसाद, त्यो उच्छिष्ट प्रसाद जुन हो त्यो मलाई दिनुहुन्थ्यो, त्यही खान्थेँ। त्यति खाएपछि मेरो आत्मा शुद्धिकरण भयो, दिनानुदिन त्यही पाएँ। उच्छिष्टम लेपान्नो द्विजय सकृत्सम भुञ्जे तदपास्म किल्बिषः। अब हाम्रा घरको संस्कार कस्तो छ भनेदेखि भान्सा बनाइसके उपरान्त अनि त्यहाँदेखि श्रीमान अनि मान्य व्यक्तिहरूलाई सबैलाई खुवाइसकेर अनि त्यहाँदेखि घरकी आमाले खाने, यस्तो छैन चलन। धर्मग्रन्थले के भन्छ भने श्रीमानले सबैलाई खुवाइसकेर अनि घरको ठुलो को हो त्यसले सबैलाई ग्रहण गराएर अनि मात्रै आफू ग्रहण गर्नुपर्छ भन्छ, है त। कथा सत्य सुन्नु होला नि, गरुड सुन्नुभएको छ नि, त्यही छ गरुडमा पनि। के भन्दो रहेछ अरे धर्मग्रन्थले, घरको ठुलो को सबैभन्दा ठुलो, त्यसले परिपञ्च गरेर सबैलाई खुसी पारेर अनि रहेको सेवन गरेर आफू खुसी हुनुपर्छ, है त। बाबाहरूको मान घटाएको होइन नि, मैले शास्त्रको कुरो गरेँ, अप्ठ्यारो नमान्नु होला। तर हाम्रो घर गृहस्थको नियम के छ त? नियम त छँदैछ नि, त्यो जहिले पालना गरेको छैन। अनि अब श्रीमान छैनन् भने श्रीमती अब कति कति बेरसम्म कुरेर बस्नु पर्यो है, सेला होस् कि जेसुकै होस्। कतिले त अब त्यत्तिकै कति घन्टा बिताएको होला, 24 घन्टा होइन, श्रीमान नआई नखाने भनेर। यस्तो हुन्छ, यसलाई म समाधान गरिदिइहाल्छु। म पनि श्रीमान हुँ, कसैको चिन्ता नलिनु होला नि। कि भगवानको प्रसाद भान्सा पकाइसकेपछि यसो तुलसी छोडेर मुद्रा गरेर मन्त्र गरेर भगवानलाई अर्पण गरिसकेपछि अब जसले अगाडि पछाडि खाए पनि हुन्छ, दोष लाग्दैन।
बुझ्नुभयो कुरो? तर भगवानलाई भोग नलागेको चिज, आफ्ना लागि पकाएको चिज चाहिँ अब कसरी खाने गरेको छ त्यो चाहिँ। त्यहाँ चाहिँ फेरि घरका देउतालाई मानेर मात्रै आफू मान्नु पर्यो नि त। घरका दुर्से देउतालाई मनाएर अनि त्यहाँदेखि आफूले पनि खानु पर्यो होइन, मानखोन्ने देउतालाई मनाएर होइन। भगवानलाई अर्पण गरेको वस्तु चाहिँ कहिल्यै पनि जुठो हुँदैन। अघि खाएर बसिस अनि मलाई जुठो खुवाउन आँटिस भन्ने खालका हुन्छन् होला कुरा, होइन? बाहिरका त्यस्ता हुन्छन् कुरा। अहिले त त्यस्तो कुरो गर्न पाइँदैन, यस्ता ठाउँमा आइएको छ, चुम्रेर बस्नु परेको छ नि गुरुजी भन्नु। अप्ठ्यारो भयो होइन? उहिल्यैदेखि नै हो, यो ठाउँमा मात्रै होइन, संसारमै त्यो नियम हो कि भगवान्लाई अर्पण गरिसकेपछि बस भगवान्को प्रसाद, तीर्थ प्रसाद होस् अथवा चन्दन टीका आदि किन नहोस्, बस कुलवृद्धदेखि परेन, जो आयो अगाडि त्यसले भेटिहाल्छ, यस्तो हुन्छ। भगवान्का सेवा पूजामा भगवान्को प्रसाद खानका निम्ति जो अगाडि बढेर आउँछ त्यहीले जेठो, जो पछि पर्छ त्यही खान्छ। बुझ्नुभयो? सबैतिर जहाँ पनि। त्यसले गर्दाखेरि के गर्नुपर्दो रहेछ त? भगवान्को प्रसादीका लागि आफै अगाडि बढेर जानुपर्छ, कसैले बोलाइरहनु नपर्छ। बस। बुढो यहाँ बाले भनिहाल्नु, बुढो जति बुढो हुँदै गयो त्यति कान्छो हुने रहेछ भन्दै हुनुहुन्छ, किनभने घिस्रेर भए पुग्दैन नि त अगाडि, भरे कसैले घिसारेर पुर्याइदिनु पर्ने हुन्छ होइन। वृद्ध सेवा छुट्टै प्रकारले हुन्छ, चिन्ता नगर्नु होला। वृद्ध सेवा, बाल सेवा, रोगी सेवा त छुट्टै हुन्छ। त्यसमध्येमा पनि अल्छी गरेर कप्टे गरेर मान खोज्दै बस्यो भने चाहिँ दुर्योधन जस्तो हुन्छ, बिलिबाट हुन्छ। त्यसले गर्दाखेरि त्यो अवस्थामा चाहिँ नबस्नु होला। भरिसके भयो। यहाँ छुट्टियोस् भन्नका लागि एउटा भगवान्का सामु एउटा सानो सत्य व्यवहार लोकका सामु दर्शाउनका लागि यो खुवाइने एउटा परम्परा हो। यो एउटा कर्मकाण्डीय परम्परा हो, न कि धार्मिक परम्परा। यसलाई एउटा लौकिक व्यवहारिक गृहस्थीले मान्ने एउटा परम्परा हो, एउटा लोकको परम्परा हो, लोकको व्यवहार हो यो। तर वास्तविकता चाहिँ के हो त भने भरिसके आफ्नो जुठो भगवान्लाई भोग नलागेको वस्तुको जुठो चाहिँ अरूलाई नखुवाउनु भनेछ। भगवान्लाई भोग नलागेको जुठो यदि खुवाउनुहुन्छ भने अर्का जन्ममा दैलो ढुक्ने होइन्छ भनेको छ नि। मसँग श्लोक छ नि यहाँ, एकदमै म ग्रन्थ पल्टाएर बोल्दैछु। शुकदेवले ऋषि महर्षिहरूसँगको सत्सङ्गका क्रममा बनेको यहाँ नोत्शिष्टम कस्यचित् दद्यात् उत्शिष्टम भोजिन स्वान, यस्तो छ। नोत्शिष्टम कस्यचित् दद्यात्, अचाहिँदो भगवान्लाई भोग नलाइकनको प्रसाद जुन हो, खाने चिज हो, त्यसलाई जुठो पारेर कसैलाई पनि त्यो जुठो। अहिले त अब वरिपरि छोराछोरी तिनजना जान्छन्, श्रीमती पनि एउटै थालमा सबै पालो गरी गरी प्रेम गरी गरी खाइन्छ होइन, भरिसके नखानु भन्ने हो। उत्शिष्टम शिष्टम उत्शिष्टम, त्यो शिष्ट अन्न चाहिँ उत्शिष्ट हुँदैन कहिले पनि। अथवा श्रेष्ठ अन्न जुन हो त्यो श्रेष्ठ अन्न त्यसलाई मानिन्छ जहाँ तुलसी मुद्रा गरेर मन्त्र गरेर भगवान्लाई अर्पण गरेर अनि त्यसलाई ग्रहण गरिन्छ। यो चाहिँ कहिले पनि निकृष्ट अन्न हुँदैन अथवा जुठो अन्न हुँदैन। आश्रममा जानुहोस् न, बिहान भोग लागेको अन्न साधु सन्त जोसुकै आउनुहुन्छ, बस बिहानको प्रसाद छँदैछ, थपक्क त्यसलाई अलिकति सेकोहरू ल्याएर साधु सन्तलाई वितरण गरिन्छ। होइन उहाँ आउनुभयो, नौलो हुनुहुन्छ, विशेष ज्ञानी हुनुहुन्छ, विशेष मान्य हुनुहुन्छ, उहाँलाई छुट्टै अहिले अलगै प्रसादी बनाएर वितरण यो हुँदैन। आश्रममा एकै भोग लाग्छ, भोग लागेपछि फेरि कोठार बन्द हुन्छ, समय मात्रै त्यो कोठार खोलिन्छ। तर आउँछन् अतिथि भन्ने खालको भावनाले कुनै पनि आश्रममा कहिले पनि सक्ने हिसाबले भोजनै बनाइँदैन, उभारिन्छ अनि त्यही आएका अतिथिलाई यसो भोग टार्नका निम्ति दिन्छ। यो परम्परा हो। अब गृहस्थीलाई अलिक त्यो अवस्थामा पुग्दैन होला, कोही बेला खाँदा खाँदै खोइ हो आज खा खा गर्दै उठ्नु पर्यो भन्ने खालको परिस्थिति हुन्छ। अगाउजी पनि दिएनन् हौ के भएका भन्नुहुन्छ होला। र पनि अलिकति उब्रिने गरी नै पकाए राम्रै हो, तर फ्याँक्नु चाहिँ हुँदैन। फेरि कहिले पनि अन्नको अपमान हुनु हुँदैन। त्यही भगवान्लाई भोग लगाएको र भाँडा रहेको जुन अन्न हो त्यो उत्कृष्ट अन्नले अन्न खाएर त्यो अन्नका शक्तिले गर्दाखेरि मेरो आत्मशुद्धिकरण भयो। अब मलाई आमाले चाहिँ के ज्ञान दिन्थिन् त? अर्काका घरमा एउटा नोकर चाकर बसेर जीवन निर्वाह गर्ने आमाले छोराछोरीलाई के बनाउन चाहनुहुन्छ? निमुखी आमा साह्रै बिचारी आमाको भावना के हुन्छ भने यसलाई बलियो बनाउँछु, ठुलो बनाउँछु अनि मालिकलाई खुसी पार्ने खालको धेरै ठुला रुखमा चढेर घाँस झार्ने, धेरै दाउरा चिर्ने, ठुलो मलको डोको बोक्ने, हलो जुवा चलाउने, अनि त्यहाँदेखि खेती काम गर्ने, गोडमेल गर्न सिकाउने, लत्ता कपडा धुन सिकाउने, थला बकारा गर्न सिकाउने आदि इत्यादि। आमाको धारणै त्यही। मालिक खुसी भयो भने मेरा छोरालाई धेरै अन्न पानी खान दिन्छन्, राम्रो लाउन दिन्छन् आदि इत्यादि। आमाको धारणा त्यो थियो। तर मैले ऋषि महर्षिहरूको सङ्गतले गर्दाखेरि अनौठो ज्ञान पाएँ। ऋषि महर्षिहरू 4 महिनाको व्रत सकेर जाइहाल्नुभयो। आमाको आँखा छलेर जाई गई त रहेको थिएँ, तर 4 महिनाको व्रत प्रभावले गर्दाखेरि, त्यही ऋषि महर्षिले दिएको अर्थ उपदेशले गर्दाखेरि, मलाई आमाले कालु भन्नुहुन्थ्यो, उहाँले हरिदास राखिदिनु नाम, त्यही नामका प्रभावले गर्दाखेरि आज ऋषिहरूसँग म सँगै जान्छु, यहाँहरूसँगै सन्यास व्रत, वैरागी व्रत, ब्रह्मचारी व्रत धारण गरेर बस्छु भन्दाखेरि मान्नु भएन। जाऊ बाबु, तिमीले एक्लै आमा सेवा गरेर बस र भगवान्लाई चाहिँ कहिले पनि नबिर्स, यिनै हामीले दिएका मन्त्रहरूलाई जप र जीवन निर्वाह गर भनेर भन्नुभएको थियो। आमाले त्यतापट्टि केही कर्म गर्ने देखि भए त नानी आइज लुगा यसरी धुनुपर्छ, नानी आइज भाँडा यसरी मस्काउनुपर्छ, ल थला बकारा यसरी सोर्नुपर्छ, गाई बाछालाई यस्तो सेवा नुन भुस यसो गर्नुपर्छ, त्यही सिकाउनुहुन्थ्यो आमाले। जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकाल महत् दुःखम तस्मात् जागृहि जागृहि। यो जन्म नुनी एउटा दुःखको भागीदारी भएर आउनु हो। अलिकति ठुलो हुँदै गएपछि झन् दुःख बढ्दै जान्छन्, विवाह गरिन्छ झन् दुःख बढ्दै जान्छ, छोराछोरी हुन्छन् झन् दुःख बढ्दै जान्छ, अन्तकाल आउँछ झन् दुःख बढ्दै जान्छ। यी त सबै दुःखका भागीदारीहरू रहेछन्। त्यसैले गर्दाखेरि ती सबै प्रकारका मायाजालहरूबाट बच्नका लागि अब आमा धेर भए। नारदजी भन्नुहुन्छ पूर्वजन्ममा मलाई मेरी आमा के भए? धेर भए। कसैलाई कसैकी आमा धेर हुनुहुन्न नि, यो नठान्नु होला, नारदजीले मात्रै भन्नुभएको। कसै घरमा बैरागी सन्यासी छोरो जन्मियो भने त्यसका लागि त्यो परिवारै धेर हुन्छ, आमा मात्रै होइन। एकदमै मलाई यो सांसारिक आसक्तमा फसाउन आँटे भनेर त्यस्तो बैरागी त्यागी छोरो अथवा छोरी चाहिँ त्यसका लागि ती परिवारहरू धेर हुन सक्दछन्, स्वाभाविकै हो। यहाँ एउटै आमा नै मेरो लागि धेर हुनुभयो, भगवान्ले लगिदिए पनि हुन्थ्यो मेरी आमालाई जस्तो भयो। 5 वर्षको नानी त्यसो भन्छ, मेरी आमालाई भगवान्ले लगिदिए हुन्थ्यो भनेर। एक दिनको कुरो हो, बिहानै आमा उठ्नुभयो, मालिकलाई खुसी पार्नका निम्ति रातारात गएर गाई धोएर ल्याउनु पर्ने भयो। जाँदै हुनुहुन्थ्यो, बाटामा सर्प लडिराखेर छ, डोरी पो लडेछ भनेर यसो गोडाले कुल्चिनु भएछ, सर्पले उठेर आमाको गोडा ठुकेछ अनि आमाको त्यही सर्पका विषका ज्वालाले पीडित हुँदै आमा परमधाम हुनुभयो। बडो दुःखको विषय भयो कि एकदा निर्गतां गेहात् दुहन्तीं निशिगां पति सर्पो दशपदा पृष्ठ कृपणां काल चोदित अनुग्रहं मन्यमानं भन्नुहुन्छ। धन्न भगवानले दया गर्नुभयो भन्नुभयो, लु हेर कस्तो छोरो, अनुग्रहं मन्यमानं, अनुग्रह गर्नुभयो, दया गर्नुभयो, कृपा गर्नुभयो भगवानले। यस्तो त तपाईँ हामीलाई आँट आउँछ र, जस्तै अपराधी बाबु आमा किन नहुन् त्यसो भन्नु हुँदैन। तर नारदले चाहिँ यहाँ कथा भन्दै हुनुहुन्छ है, भएको कथा हो नि यो चाहिँ। फेरि चाहिँदो कर्म गर्नबाट विमुख गराएर अचाहिँदो कर्म गर्न प्रेरणा जुन कुनै गुरुले गराउनुहुन्छ नि ती गुरु त्यागिदिनु। चाहिँदो कर्म गर्नबाट विमुख गराएर अचाहिँदो कर्म गर्नका निम्ति कुनै बाबा आमा दाजुभाइ इष्टमित्रले अचाहिँदो मात्रै कर्म गर्न सिकाउनुहुन्छ नि त्यस्तो अचाहिँदो कर्म गर्न सिकाउने बाबा आमा इष्टमित्र पनि त्यागिदिनु, दोष छैन। यस्तो छ भन्नु। कथा नसुने जस्तो भयो क्या कहिले। सत्य कुरो यही हो। अगाडि भन्छु, यो श्लोक छ आउँछ अगाडि पञ्चम स्कन्धमा भ्याएँ भने। यहाँ एउटा दुःख के लाग्यो भने कि मिठो पकाएर न्यानो काखमा सुताएर मिठो खुवाएर धेरै प्रकारको माया ममता दिएर पालन पोषण गरिदिने मेरी आमा जानुभयो, यो दुःखको विषय भयो। यो संसारमा नि यो आमा भन्ने वस्तु त नि कहिल्यै पाइ नसक्ने चिज पो त, एकदमै पाइ नसक्ने चिज।
साह्रै ठुलो चिज हो आमा भनेको वस्तु। त्यसपछि मात्रै बाबा आउनुहुन्छ। त्यो हाम्रो धर्मग्रन्थका सूक्तले नि भनेको छ, मातृदेवो भव अनि मात्रै पितृदेवो भव अनि मात्रै अतिथि देवो भव। आमा पहिली देवता हुनुहुन्छ। यो अवभाग्यको विषय हो कि ती आमाले हामीलाई यो संसारमा यति दुःख सहेर जन्माएर यस्तो राम्रो शरीर दिएर सन्तुष्टिको जीवन निर्वाह गर्ने एउटा वातावरण सृजना गरिदिनु भयो। धन्य हुन् ती आमा, जसको सेवा सम्मान दिनानुदिन सबै प्रकारका दुःख कष्ट सहेर ती छोराछोरीले गर्नुपर्दछ। यो परम कर्तव्य हो। 5 वर्षको बालक के भन्नुहुन्छ? अब ती सुखका दिन मेरा गए, अब दुःखका दिन आए, तर पनि मलाई संसारी बनाउन खोज्दै हुनुहुन्थ्यो मेरी आमाले। अब मेरी आमाको मोक्ष गतिका लागि म दशगात्र आदि क्रियाकर्म गरिदिन्छु र मेरी आमाको उद्धारका लागि म जप तप साधनामा मैले जुट्छु र परगतिको कामना गर्दछु। दशगात्र क्रियाकर्म गरिदिएर घरबाट निस्किनु भयो। त्यो घरबाट अब म यो घरको नोकर चाकर हुन्न भनेर ऋषि महर्षिको अर्थ उपदेशलाई स्वीकार गर्दै त्यतिखेरको 5 वर्षको बालक तपाईँ हामीभन्दा ठुलो लाठे हुन्थ्यो नि, चिन्ता लिनु पर्दैन, धेरै ठुलो हुन्थ्यो। अहिलेको शरीर उँधो घट्दै गएको छ। उतिखेरको यहाँ जन्मिने बित्तिकैको बालक अहिलेको 12 वर्ष लाठे जत्रो हुन्थ्यो भनेदेखि 5 वर्ष बालक कत्रो हुन्थ्यो, कति ठुला ठुला बालक हुन्थे। अहिलेका पहाड त उतिखेरका मानवहरूका कम्मरमा आउँथे। अहिलेका पहाड उतिखेरका मानवका कहाँ आउँथे? कम्मरमा आउँथे। मुचुकुन्दको कथा आउँछ, म भन्छु कुन अवस्थामा कत्रो लामो ओडारमा सुत्नुभएको थियो र कसरी भाग्नुभयो यो लोकका साना मान्छे देखेर लाजले आफ्नो रूप हेरेर। यसरी साधना कर्म गर्नका निम्ति अगाडि बढ्नुभयो। पुण्य क्षेत्रमा गएर जप तप गर्नुहुन्छ भगवान्लाई पाउनका निम्ति ऋषि महर्षिहरूको अर्थ उपदेश अनुसार पाइँदैन। अहिले तिमी पाकेका छैनौ, योग्य छैनौ, जाऊ, तिमी राम्रा ब्राह्मण कुलमा जन्मिन्छौ, परम वैष्णवीय धर्मले परिपूर्णका हुन्छौ, गुरुद्वारा शिक्षित दीक्षित हुन्छौ, अनि त्यो दीक्षित मन्त्रद्वारा जप तप साधनाद्वारा मोक्ष गति पाउँछौ। मोक्ष गति पछिको जुन जन्म हो त्यो जन्म चाहिँ ब्रह्माजीका काखबाट नारद भएर आउँछौ भनेर आकाशवाणीले जानकारी गराएको हुनाले गर्दाखेरि म भगवानकै शरणागत बनेर उनी प्रभुको चिन्तन गर्दै गर्दै आज म नारद भएर आएँ। ब्रह्माजीले दिएका यस सुन्दर वीणा बाजालाई बजाएर म भगवानका गुणानुवाद गाउँदै कोही बेला मूर्छित हुन्छु, हाँस्छु, कल्पिन्छु, रुन्छु, कराउँछु र उनी भगवानका गुणानुवाद गाएर जीवन निर्वाह गर्छु भन्नुहुन्छ। आउनुहोस् एकछिन परम वैराग्यताले परिपूर्ण भएका भगवान नारदले गाएका भगवानका दिव्य गुणानुवाद गाउँ र जीवन निर्वाह गरौँ। भक्तवत्सल भगवान की, पतित पावन भगवान नाम की।
हे कृष्ण मेरा सब दुःख हर, हे कृष्ण मेरा सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर।
सब दुःख
हे कृष्ण मेरा सब दुःख हर, हे कृष्ण एक बार मलाई याद गर, एक बार मुरारी मेरा सब कष्ट हर, मुरारी मेरा सब कष्ट